नमस्कार श्रोताबिन, म शिशिरराज पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सार्वजनिक यातायात महासंघले भन्यो, इम्बोस नम्बर प्लेट जडान नगर्नु। सार्वजनिक यातायातका केन्द्रीय महासंघ नेपालले इम्बोस नम्बर प्लेट जडान नगर्न आह्वान गरेको छ। सोमबार महासंघका महासचिव भरत नेपालले विज्ञप्ति जारी गर्दै सार्वजनिक यातायातमा इम्बोस नम्बर प्लेट जडान नगर्न आह्वान गरेका हुन्। बिना पूर्वाधार विदेशी प्रविधि भित्र्याएर नागरिक र यातायातलाई व्यवसायलाई अनावश्यक आर्थिक भार थपिने महासंघले जनाएको छ। सरकार र प्रत्यक्ष सरकारहरू प्रत्यक्ष बीचहरूको छलफल र आर्थिक संवाद बीच देखिएका अव्यावहारिक विषयहरूको संशोधनको सुधार बिना सार्वजनिक पर्यटन र ढुवानी निजी प्राइभेट सम्पूर्ण यातायात क्षेत्रको तर्फबाट यो सो इम्बोस नम्बर प्लेट जडान नगर्नु हुन अनुरोध गरिन्छ। इम्बोस नम्बरमा इम्बोस विज्ञप्तिमा भनिएको छ। इम्बोस नम्बर प्लेट जडान गर्दा नेपालीको व्यक्तिगत विवरण विदेशी कम्पनीको नियन्त्रणमा हुँदा राष्ट्रको सुरक्षामा खतरा उत्पन्न हुने पनि महासंघको भनाइ छ। उपसभामुख इन्दिरा राणा जोडिएको संस्था र बालबालिका बारे प्रहरीले थाल्यो अध्ययन। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा समेत संलग्नतामा बालबालिका गैरकानूनी रूपमा स्थानान्तरण गरिएको विषय संसदमै उठेपछि प्रहरीले चासो देखाएको छ। राणा कार्यकारी प्रमुख रहेको पिए नेपाल नामक गैर सरकारी संस्थाले अवैध रूपमा बालबालिका ओसार पसार गरेको विषय प्रतिनिधि सभाको बैठकमा उठेको थियो। आफूले अमेरिका जाने कार्यक्रमलाई असम्बन्धित व्यक्तिलाई पनि भिसाका लागि सिफारिस गरेको पत्रलाई लिएर राणालाई सत्तापक्षले हटाउने प्रयास गरिरहेको बेला बालबालिका ओसार पसारको विषयमा सतहमा आएको मात्र होइन, प्रहरीले नै अध्ययन अघि बढाएको छ। वीरगञ्जमा 71 जनामा हैजा संक्रमण पुष्टि। वीरगञ्जमा हालसम्म 71 जनामा हैजा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीरगञ्ज महानगरपालिकामा फैलिएको हैजा संक्रमण 71 जनामा भएको पुष्टि गरेको हो। मन्त्रालयले महानगरपालिकाको 11, 12, 13 र 16 वडामा 194 जनामा झाडापखाला लागेर उपचार भइरहेको जनाएको छ। तीमध्ये 22 जनाको आइसियु र 6 जनाको एचडियुमा उपचार भइरहेको छ। हैजा पहिचान भएका व्यक्तिहरूको दिशाको नमुना सङ्कलन गरी 12वटा नमुना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला र जनकपुर धाम तथा 10वटा नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला परीक्षणमा पठाइएको जनाएको छ। जिल्ला अदालतले बिगो बुझाउँदा पनि छाड्न अस्वीकार गरेपछि उच्च अदालत पुगे रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जिल्ला अदालतले गरेको आदेश चित्त नबुझेको भन्दै उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दिएका छन्। सुप्रिम बचत तथा ऋण सहकारीको ठगी प्रकरणमा लामिछानेले आफ्नो दायित्वमा पर्ने 2 करोड 74 लाख 84 रुपियाँ बराबरको धरोटी रकम बुझाएर छाड्न माग गर्दै निवेदन दिएका थिए। तर उक्त निवेदनलाई जिल्ला अदालत रूपन्देहीले बदर गरेको छ। उक्त निवेदनलाई बदर गर्ने आदेश चित्त नबुझेको भन्दै उच्च अदालतमा निवेदन दर्ता भएको सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। शिक्षक महासंघले बुझायो राजनीतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण पत्र। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक 2080 मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै देशव्यापी आन्दोलन सुरु गरेको छ। महासंघले सोमबार प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनैतिक दलका प्रमुख सचेतकहरूलाई ध्यानाकर्षण पत्रहरू बुझाएर आन्दोलनको सुरुवात गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनको पहिलो चरणमा अन्तर्गत ध्यानाकर्षण पत्र बुझाएको जानकारी दिए। आन्दोलनरत शिक्षकहरूलाई नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले विद्यालय शिक्षा ऐनमा राम्रा कुराहरू पनि भएकोले तिनीहरूलाई स्वागत गर्न आग्रह गरे। उनले शिक्षकहरूका धेरै माग पूरा गरिएको र केही मागहरू भने सम्बोधन गर्न बाँकी रहेकोले आगामी दिनमा सम्बोधन गर्दै जाने बताएका थिए। उनले सरकारलाई पनि शिक्षकहरूसँग गरेका सहमति पालना गर्न आग्रह गरे। सरकारलाई ठूलो आर्थिक भार नपर्ने खालका शिक्षकहरूका माग सम्बोधन गरेर अगाडि बढ्न सकिने उनले भनेका। काठमाडौँ महानगरको कार्यशैली विरुद्ध कबाड व्यवसायीको प्रदर्शन। काठमाडौँ महानगरपालिका विरुद्ध कबाड व्यवसायीहरूले प्रदर्शन गरेका छन्। सोमबार उनीहरूले भृकुटी मण्डपदेखि कमलादी स्थित काठमाडौँ प्लाजासम्म र्याली निकालेका थिए। व्यवसायीहरूले सर्वोच्च अदालतको आदेश विपरीत महानगरले कबाड व्यवसायमाथि तोडफोड, जबरजस्ती र नियन्त्रणकारी गतिविधि गरेको आरोप लगाएका छन्। उनीहरूका अनुसार लाखौं नागरिकको जीवनसँग सम्बन्धित यस व्यवसायलाई व्यवस्थापन र संरक्षण गर्नुको सट्टा दमनात्मक ढङ्गले व्यवहार गरिएको आरोप लगाएका छन्। लिपुलेक लिम्पियाधुरा हाम्रो हो भन्दै काठमाडौँमा नेविसंघको प्रदर्शन। लिपुलेक लिम्पियाधुरा र कालापानी नेपालको हो भन्दै नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले प्रदर्शन गरेको छ। इतिहास, नक्सा, संविधान, लिपुलेक संविधान लिपुलेक लिम्पियाधुरा हाम्रो हो भन्दै नेवी संघको केन्द्रीय समितिले सोमबार माइतीघरमा मण्डलामा प्रदर्शन गरेको हो। भारत र चीनबीच हालै व्यापार सम्झौता भएको नेपालको लिपुलेक लिम्पियाधुरा क्षेत्रबारे फेरि चर्चा भइरहेको छ। नेपालले कूटनीतिक माध्यमबाट नै यस विषयमा भारतसँग कुरा गरिने बताएको। मनाङ प्रदेश सभामा पनि कात्तिक 17 मै उपनिर्वाचन गर्ने तयारी। निर्वाचन आयोगले मनाङको प्रदेश सभा क्षेत्र 2 मा पनि कात्तिक 17 गते उपनिर्वाचन गर्ने तयारी गरेको छ। रुपन्देही प्रतिनिधि सभा क्षेत्र नम्बर 3 मा कात्तिक 17 मै उपनिर्वाचन गर्ने मिति तोकिएको छ। 2079 मक्सिरमा भएको प्रदेश सभा क्षेत्र निर्वाचनमा मनाङ प्रदेश सभा क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वार राजीव गुरुङ निर्वाचित भएका थिए। चक्रे मिलनमाथि ज्यान मार्ने उद्योग गरेका मुद्दामा दीपक मनाङ्गेलाई सर्वोच्च अदालतले जेल सजाय सुनाएको थियो। सर्वोच्चले गण्डकी प्रदेश सभा सदस्यको हैसियतमा पदमा बस्न मनाङ्गे अयोग्य रहेको भन्दै फैसला गरेको थियो। त्यससँगै मनाङ प्रदेश क्षेत्र 2 रिक्त भएको हो। रिक्त पदमा कात्तिक 17 गते नै उपनिर्वाचन गर्ने गरी 2-4 दिनभित्रै निर्णय गरिने निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले सञ्चारकर्मीहरूलाई बताए। दीपक मनाङ्गे जेलबाट छुटेपछि पनि 6 वर्ष निर्वाचनमा लड्न नपाउने। गण्डकी प्रदेश सभा मनाङको क्षेत्र नम्बर ख का सदस्यबाट मुक्त भएका दीपक मनाङ्गे भनी राजीव गुरुङ जेल सजाय काटेर निस्के पनि थप 6 वर्ष निर्वाचनमा लड्न नपाउने भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले गत असार 4 गते गण्डकी प्रदेश सभा सदस्यबाट पदमुक्त गरेको थियो। फैसलाको पूर्णपाठ अहिले सार्वजनिक भएको छ। प्रधान न्यायाधीश प्रकाश सिंह राउत, सपना मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र कुमार चुडाल रहेको संवैधानिक इजलासले मनाङ्गेलाई थप 6 वर्ष निर्वाचन लड्न नपाउने कानुनी व्यवस्था देखाएको हो। काङ्ग्रेस भन्छ, अहिले हाम्रा मन्त्रीहरू फेरिँदैनन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले अहिले पार्टीबाट सरकारमा गएका मन्त्रीहरू हेरफेर नहुने जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार एक वर्ष पुगेपछि मन्त्री हेरफेर गर्न चाहे पनि काङ्ग्रेसले आफ्नो मन्त्रीहरू नफेर्ने निष्कर्षमा पुगेको हो। आज बसेको शीर्ष नेताहरूको बैठकमा मन्त्री हेरफेर गर्ने बारे कुनै छलफल नभएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताएका छन्। ललितपुरबाट झन्डै 1 करोड रकमसहित एकजना पक्राउ। ललितपुरबाट ठूलो मात्रामा नगदसहित एकजना पक्राउ परेका छन्। करिब 1 करोड बराबरको रकमसहित काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीको टोलीले एकजनालाई सोमबार साँझ नियन्त्रणमा लिएको हो। एआइजी टेकबहादुर तामाङका अनुसार करिब 91 लाख 50 हजार रुपियाँ बरामद भएको छ। त्यस्तै पैसा गन्ने मेसिन, 11 थान मोबाइल र आइप्याड समेत बरामद भएको जानकारी दिएका छन्। पक्राउ परेमा गौरव स्याङतान नाम गरेका व्यक्ति छन्। उनको अन्य परिचय खुलिसकेको छैन। प्रारम्भिक अनुसन्धानको क्रममा अनलाइन जुवाको खेलेको आशंका गरिएको छ। Asia Pacific motor sports championship र नेपालको सहभागिता। श्रीलङ्कामा आगामी सेप्टेम्बर 28देखि 26सम्म हुने एसिया पेसिफिक मोटर स्पोर्ट्स च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यसहित नेपालका 6 खेलाडी भाग लिने तयारी गरिरहेका छन्। Asia Pacific motor sports championship Olympic शैलीमा आयोजना हुने एसिया पेसिफिक क्षेत्रको सबैभन्दा ठूलो मोटर स्पोर्ट्स प्रतियोगिता हो। सन् 2023मा मलेसियाको सेपाङ अन्तर्राष्ट्रिय सर्किटबाट सुरु भएको यस च्याम्पियनसिपको दोस्रो संस्करण श्रीलङ्काको कोलम्बो स्थित श्रीलङ्का कार्टिङ सर्किटमा आयोजना हुँदैछ। मलेसियामा नेपाली श्रमिकका गुनासो सुन्न दूतावासद्वारा क्युआर कोडको व्यवस्था। मलेसियास्थित नेपाली दूतावासले नेपालीहरूको गुनासो सुन्न क्युआर कोडको व्यवस्था गरेको छ। नेपाली श्रमिकहरूका विभिन्न खालका समस्याहरूबाट ग्रसित हुँदै गइरहेको बेला दूतावासले गुनासो सुन्नका लागि क्युआर कोडको व्यवस्था गरेको हो। क्युआर कोडसहित गुगल फर्मको समेत व्यवस्था गरेको छ। रोजगारीको सिलसिलामा विभिन्न किसिमका समस्या भएको खण्डमा आफ्ना समस्या सम्बन्धी जानकारी दूतावासमा पठाउन अनुरोध गरिएको छ। त्यसका लागि गुनासो फारम र क्युआर कोडको व्यवस्था गरेको हो। देशभर 95% धान रोपाई सकियो, मधेसमा सबैभन्दा पछाडि। यस वर्ष देशभर हालसम्म करिब 95% धान रोपाई सकिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 8 भदौसम्मको तथ्याङ्क सार्वजनिक गर्दै देशभर धान रोपाई हुने कुल क्षेत्रफलको 94.9% भूभागमा रोपाई सकिएको जानकारी दिए। नेपोटिजमको बहस समीर भट्टले बन्द गरिदिए, भुवन केसीको स्पष्ट। आज एक कार्यक्रमबीच अनमोल केसीको प्रतीक्षित चलचित्र जेरी अन टपको टिजर सार्वजनिक भयो। टिजर सार्वजनिक कार्यक्रममा अनमोललाई पारिश्रमिकदेखि विराज समीर भट्टसम्म र बक्स अफिसदेखि बाबु छोराको सम्बन्धसम्म।